बुझ्नुपर्ने हो। यसले यो
फोटो देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई कस्तो
ल कस्तो छ?
यही हो हजुर, हेर्नुहोस् यो ठग दुईजना, यो ठग दुईजना, यो पासाङ शेर्पा र कमला शेर्पा स्पष्ट रूपमा
अलि नजिक देखाइदिनुहोस् हो त्यहाँ।
यो फ्रड रहेछ।
आउँदैन।
त यो फ्रडलाई हामी फोटो के उहाँहरूको फोटो राख्न मिल्छ नि?
बिल्कुल राख्नु मिल्छ त सर, किन
हो ठिक छ। कति तोला सुन तपाईँको खाइदिएको छ?
यसले 2 तोला हो सर।
2 तोला।
यो उसको श्रीमती यो कमला शेर्पा भन्ने चाहिँ नि रामेछापको भन्छ, यो त 17 भिरिङ्गी आधा धातुको आइमी हो सर।
है
आमै यो त्यस्तो आइमी
सबै
है, भनेपछि मान्छेलाई ठग्दै हिँड्ने।
हो।
ठग्दै हिँड्ने।
मेरो यस्तै विदेश पठाउने, ढाँट्ने, अनि पैसा लिने, पैसा पेमेन्ट नगरिदिने, अनि त्यस्तै तिर्छु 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 भन्ने बहाना बनाएर यति लामो समय बिताउने, त्यही हो सर।
अनि तपाईँको जुन श्रीमतीको हेर्नुहोस् त, हातैबाट सुनको चुरा फुकाएर दिनुभयो, 2 तोलाको सुन।
हजुर दिएको सर, हजुर दिएको।
अहिले सुनको भाउ कति छ थाहा छ?
अहिले भएको सुन त नेपाल
लगभग 2 लाख। बकाइदा लेखेकै छ, लेखेको छ।
लेखेको छ
यहाँ हेर्नुहोस्, एकदमै यहाँ दर्तै गरेको छ दर्शक हेर्नुहोस् होइन।
छ।
यो चाहिँ तपाईँको वडा कार्यालयमै दर्ता गरेको छ।
हजुर
कमला शेर्पा र पासाङ शेर्पा श्रीमान श्रीमती अहिले कहाँ छ? सम्पर्कमा छ?
यिनीहरू सबै सम्पर्कमा छन्, तर मलाई यही मान्छेहरूलाई संरक्षण गर्ने मान्छेहरू पनि छन् नि तपाईँलाई।
अनि छोराले चाहिँ के भनेको त? छोरा त्यसमा छोराले म तिर्छु दिनुहोस् काका अथवा अङ्कल बडा के भनौँ?
छोराले यसले भनेको त सर 3 वर्ष भइसक्यो।
छोराले।
छोराले त्यहाँदेखि ब्लक कुरै गर्दैन कुवेतमा छ यो हाम्रो।
छोरा कहाँ छ अरे? कुवेतमा छ।
कन्ट्याक्ट भिन्न हुनुभएको चाहिँ 1 वर्ष भयो दिदी।
1 वर्ष भयो।
1 वर्ष
जेठमा चाहिँ
ए अहिले त्यहाँनिर जहाँनिर तपाईँहरूको नजिकै आएर बस्थ्यो त्यहाँनिर उसको जगर बगर के छ?
चाहिँ लगभग भएछ। हजुर जगर बगरमा अहिले उसको आफ्नै नातेदार त ब्लक गरिदिएको छ त्यो वाट्सएपमा।
प्रहरी थाना चौकीमा सबैमा उपस्थित भयो यी महिला?
भएन सर, कहाँ हुन्छ र, छैन।
भएन, भागेको भागे
कन्ट्याक्ट भिन्न भएपछि
भागेको भागेको छ
भनेपछि सजिलो रहेछ है। पैसाको पैसा चाहिँ लोभ लालच देखाउने अनि लिने अनि खाएर भाग्ने सजिलो रहेछ।
ठग, एक नम्बर ठग हो।
जसरी भए पनि जसरी लानुभएको थियो दिदी त्यसरी नै तपाईँ कन्ट्याक्टमा आउनु, मिलाउनु म भन्नु चाहन्छु सर।
उता क्यामेरामा
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी छर छिमेकमा नातागोता आफन्तमा हामी चाहिँ के गर्ने गर्छौँ भने सरसापट चलाउने गर्छौँ, त्यो पनि एउटा विश्वासको आधारमा। किनकि मलाई एकदमै आपत परेको छ, मलाई समस्या परेको छ, तपाईँले सहयोग गर्नु पर्यो भनेर रुँदै रुँदै आएपछि जो कोहीको पनि के हुन्छ भने सहयोग गर्नुपर्छ भन्ने भावना जाग्छ नै स्वाभाविक रूपले। यो नेपाली मन हो। अझै हाम्रो लिम्बू समुदायको हुनुहुन्छ। आज म धेरै लामो भूमिका गर्दिनँ र वास्तविकता सत्य तथ्य के हो भन्ने कुरा चाहिँ स्वयं पीडितसँग बुझ्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ, आफ्नो गुनासो राख्न आउनुभएको छ लोकबहादुर लिम्बू र उहाँको लोक लिम्बू नै हो नि त होइन?
ओनेम लिम्बू नै हो।
मैले लिम्बू भने ल, अलि त्यो पाछा अलिकति थर अलिकति चाहिँ के छ भने त्यो भाषागत भएकोले ठिक छ।
हजुर हजुर
तपाईँ ओनेम हुनुहुन्छ, लोकबहादुर लिम्बू ओनेम र उहाँको श्रीमती मनमाया मनकुमारी लिम्बू हुनुहुन्छ।
मनकुमारी
म यहाँहरू दुवैजनालाई स्वागत गरेँ।
स्वागत, धन्यवाद मेरो हाम्रो तर्फबाट पनि तपाईँलाई स्वागत।
त्यो वास्तविकता तपाईँहरूको यो समस्या निकै अघिल्लो विगत एक हप्ता अगाडिदेखि तपाईँले मलाई फोन गरिराख्नु भएको छ।
हजुर सर,
वास्तवमा तपाईँलाई भएको के समस्या विस्तार रूपमा भन्नुहोस् त।
मेरो समस्या के हो भने यो कमला शेर्पा र पासाङ शेर्पा भन्नेले मेरो छोरो वैदेशिक रोजगारमा पठाउनुको लागि मलाई समस्या पर्यो, मलाई पैसा दिनुहोस् भने मसँग पैसा छैन बहिनी, के गर्नुहुन्छ, ल बहिनीको त्यो चुरा भए पनि दिनु, मलाई जसरी भए पनि दिनु, यति महिनाको लिखित अनुसार उहाँले आफै लेख्ने पनि ल्यायो। अनि त्यो लिखित यो के अरे कागजमा के अरे साँची किनारामा पनि उसैले मान्छे बोलाएर ल्याएको हो सर। अनि पछिबाट त्यो भाका लिखित गरे बमोजिम उसले तिर्नु सकेन, तिर्नु नसकेको बापत फेरि मैले उसले के गर्ने भन्दाखेरि लु अब वडामा गएर चाहिँ यसले फेरि तपाईँकोलाई
कति हो, कति तोला सुन तपाईँको खाइदिएको छ?
यसले 2 तोला हो सर, 2 तोला सुन हो।
2 तोला।
अनि 2 तोला सुन त्यो भाकामा तिर्नु नसकेको कारणले फेरि उसले भेरिफाई गरिदिएको हो यो वडाको अर्डरमा गएर सर, यी छ प्रमाणहरू, त्यही हो सर।
अब तपाईँलाई चाहिँ के भनेर खासमा यो सुन गरगहना तपाईँसँग लिएको खासमा यो व्यक्तिले?
अब यो व्यक्तिले मेरो छोरा वैदेशिक रोजगारमा जाँदैछ सर, धेरै आपत भयो, मैले पैसा खोज्दा पनि पाइनँ, तपाईँसँग पैसा पनि छैन भन्नुहुन्छ, जिन्सी सुन भए पनि हुन्छ भनेर यो श्रीमतीले नमान्यो भने मैले जबरजस्ती गरेर फुकाएर लाउनु फुकाएर दिनु लगाएको सर।
है तपाईँले श्रीमतीलाई कर गर्नुभयो
गर्नु
हो?
हो।
तपाईँको चाहिँ श्रीमानले कर गरेरै त्यो चाहिँ अब दिनुभयो
म त नदिनु यो दिदीलाई त्यो व्यवहार पहिला पनि त्यति दिएको त्यति राम्रो बिन मिलाएन, अनि त्यो सुन चाहिँ नदिनु भनेको मैले।
पहिला पनि दिएको हो।
है।
अनि जबरजस्ती अब देखायो, लोभ लालच देखायो त्यो दिदीले, अनि दिनु भयो ब्याज
ब्याज दिन्छु, यहाँ दिन्छु।
यति दिन्छु भन्यो, नाना थरी अब लोभ लगायो धेरै, अब बहाना बनाएर।
दिन्छु भनेर। अनि यता मेरो श्रीमानले चाहिँ दिनु भनेर भन्नुभयो, अनि दिएको त्यो दिदी नै अनि कता हराउनु भयो छैन।
त्यो लिम्बू गाउँमा त्यो शेर्पा कहाँबाट आएको थियो?
शेर्पा चाहिँ ताप्लेजुङकै हो, माथि के अरे कामसाङको। अनि यो उसको श्रीमती यो कमला शेर्पा भन्ने चाहिँ नि रामेछापको भन्छ। यो त 17 भिरिङ्गी 18 धातुको आइमी हो सर।
है
आमै यो त्यस्तो आइमी हो।
सबै
है, भनेपछि मान्छेलाई ठग्दै हिँड्ने।
ठग्दै हिँड्ने, त्यो।
मेरो त भेरिफाई यो प्रमाण छ सर होइन, अरूको अब त्यति जान्दिनँ छ भन्छ।
खास के धन्दा गर्छ यिनीहरू, के काम गर्दो रहेछ खास गर्न चाहिँ?
यसले त अब के गर्छ भने यस्तै विदेश पठाउने, ढाँट्ने, अनि पैसा लिने, पैसा पेमेन्ट नगरिदिने, अनि त्यस्तै तिर्छु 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 भन्ने बहाना बनाएर यति लामो समय बिताउने, त्यही हो सर।
अनि तपाईँको जुन श्रीमतीको हेर्नुहोस् त, हातैबाट सुनको चुरा फुकाएर दिनुभयो, 2 तोलाको सुन।
हजुर दिएको सर, हजुर दिएको।
अहिले सुनको भाउ कति छ थाहा छ?
अहिले भएको सुन त नेपाल लगभग छ त सर।
लगभग 2 लाख होइन? 1,97,000 96 97 कतिसम्म भनेको लगभग 2 लाखै छ होइन?
हजुर 2 लाख छ।
अब यस्तो अवस्थामा 2 लाख त्यो सुन लगभग 4 लाख त अब सिधासिधी हिसाब आइहाल्यो।
भयो सर।
के छ त्यसलाई म केही अब हर्जना दिन्छु अथवा साउ ब्याज दिन्छु, के दिन्छु, के भनेको थियो?
उसले चाहिँ के भनेको छ भने नि सर, 2 तोलाको मलाई 1 तोला थपेर दिन्छु है दिन्छु भनेको लेखितमै त्यही छ।
1 तोला थपेर दिन्छु भनेको लिखितमा, भनेपछि 3 तोला सुन दिन्छु भनेर उसले बोलकबल जमान बकाइदा लेखेकै छ, लेखेको छ।
अहिले लेखेको छ सर, छ सर,
यहाँ हेर्नुहोस्, एकदमै यहाँ दर्तै गरेको छ दर्शक हेर्नुहोस् होइन।
छ
यो चाहिँ तपाईँको वडा कार्यालयमै दर्ता गरेको छ, पत्री शनिचरेमा चाहिँ गरेको छ होइन।
हजुर।
यो 8 नम्बर हो, वडा नम्बर 8मा, वडा नम्बर 8मा दर्तै गरेको छ।
हो 8 नम्बर हो सर।
अब भन्नुहोस्, कमला शेर्पा र पासाङ शेर्पा श्रीमान श्रीमती अहिले कहाँ छ, सम्पर्कमा छ?
यिनीहरू सबै सम्पर्कमा छन्, तर मलाई यही मान्छेहरूलाई संरक्षण गर्ने मान्छेहरू पनि छन्।
त्यो मान्छे को हो?
यिनीहरूको ओके टोके जस्तै कन्भर्सेसन भइरहन्छ यिनीहरूको रिलेटिभ मान्छेभित्र होइन, इन्टर फ्यामिली बोल्दैन बोल्दैन।
तपाईँसँग बोल्छ, फोनमा बोल्छ? बोल्दैन।
हिजो अस्ति कुरा गर्दाखेरि के कुरा गर्यो भन्दाखेरि यो फोन नम्बर कसैले नदिने भनेर कुवेतको छोराले चाहिँ फोन गरेको थियो मेरै कानको अगाडि। अनि मैले भने ए मैले त यहाँ उसको नम्बर वाट्सएपमा जोइन गर्दाखेरि ब्लक गर्ने, अनि यहाँ अहिले कुरा गर्दा चाहिँ त्यसरी कसैले नसुन्नु भनेर भनिरहेको छ। यसले पैसा फेरि उसको छोरा यो कमलाको शेर्पा भन्ने, यो किप्पा शेर्पा भन्ने छ कुवेतमा, फोटो पनि छ सर, यहाँ अघि देखाएँ नि तपाईँलाई।
कुवेतमा छ। अनि छोराले चाहिँ के भनेको थियो? छोरा त्यसमा छोराले म तिर्छु दिनुहोस् काका अथवा अङ्कल बडा के भनौँ?
छोराले यसले भनेको त सर 3 वर्ष भइसक्यो।
छोराले,
छोराले त्यहाँदेखि ब्लक कुरै गर्दैन।
छोरा कहाँ छ अरे?
कुवेतमा छ, 2 लाख खान्छ भनेर यसकै संरक्षण गर्ने उसको एउटा मामा छ, त्यही मामा भन्नेले यही शेर्पा, यो कमला शेर्पा पासाङ शेर्पाले त्यहाँ ल्याएर राखेको सर।
कुवेतमा छ है।
हो,
भनेपछि अहिले छोरा पनि सम्पर्कविहीन, बाउ पनि सम्पर्कविहीन, आमा पनि सम्पर्कविहीन भयो।
मबाट चाहिँ भिन्न भएको छ सर। अरूबाट चाहिँ पुरा कन्ट्याक्ट उठाउँदैन, हेर्दैन, वास्तै गर्दैन, ब्लक गरेको छ सर।
तपाईँको फोन उठाउँदैन, तपाईँको म्यासेज हेर्दैन। पहिला पहिला त्यति मिठो म्याउ म्याउ गरेर बोलेको मान्छेले अहिले सम्पर्क गर्दैन। अब तपाईँ मनकुमारी भन्नु होइन, मनकुमारीजी, जस्तो अब तपाईँको श्रीमानले तपाईँले नचाहँदै मान्छेको सबैभन्दा प्यारो त गहना, छोरी मान्छेको लागि होइन, गहना त अब कति प्यारो हुन्छ, गहनाले आफ्नो इज्जत पनि ढाक्छ भन्छ, एउटा सौन्दर्यको एउटा पनि हो होइन,
मनकुमारी हो सर।
गहना भनेको त्यस्तो चिज हो अब होइन, त्यसै पनि अमूल्य छ सुन। अब तपाईँले त्यति बेला जस्तो आफ्नो हातबाट फुकाएर दिनुभयो होइन, मन लागेको थिएन, जबरजस्ती दिनुभयो।
म त मन लागेको थिएन सर, नदिनु नै भनेको, तर लोभ लालच देखाएर नै यो दिदीले जबरजस्ती त्यसो गर्नु।
त्यो लोभले लाभ मलाई विलाप गराएको हो सर। उसले लोभ देखायो
अहिले त के छ भने श्रीमान श्रीमतीको त्यसको विषयमा ठ्याक्का ठुक्का पर्छ होला
त्यस्तो त
होइन, त्यति
कहिलेकाहीँ होइन, नदिउँ भनेको थिएँ नि तपाईँले के अरे जबरजस्ती गरेर भन्ने त भन्छ होला तपाईँको श्रीमतीले,
कहिले कहिले त
होइन
कहिलेकाहीँ त पर्छ नि, त्यस्तो पर्छ नि त होइन।
हुन्छ कुरो।
अब किनभने सम्पत्ति अहिले त अब त्यो 2-4 हजारको कुरा, 8-10 हजारको कुरा एउटा कुरा होइन, अहिले त 4 लाखको कुरा आयो नि त, हो कि होइन? उसले अझै थपेर दिन्छु भन्दाखेरि त 6 लाखको कुरा आयो होइन।
हो त सर, हो। अनि त्यो कहिले कहिले पारिवारिकमा हुन्छ सर, किनभने किन हुन्छ भने अब उसले म दिन्छु भनेर यसले पनि धेरै आशा गरेको थियो, अनि खै त 4-5 चोटि 10 चोटि भएका त सारिसक्यो त दिएन त भन्छ, तैँले त दिन्छ दिन्छ म दिएर लाउँछु भन्दै दिन्छ, खै हुनु त मैले जबरजस्ती दिनु लगाएको हो, तर दिइसकेपछि अब कागज बनायो प्रमाणित गराइसकेपछि दिन्छ भन्ने आशासँग तिम्रो भयो खै दियो
ल
आश त मलाई त धेरै लागेको थियो सर,
त।
लागो लागो लागो
दिन्छु दिन्छु, त्यो दिदीले फेरि मुख बोली चाहिँ कस्तो मिठो
माई बोली त
मिठो।
गर्नुहुन्छ, अनि दिन्छु दिन्छु भन्नुभयो, आश त थियो, अहिले चाहिँ कन्ट्याक्ट विहीन
अघि भने नि 17 भिरिङ्गी 18 धातु आइमी हो।
तपाईँलाई मख बनायो है बहिनी, म थपेर
हुनुभयो, मखै पारो।
खाइमा
दिन्छु एक तोला भनेपछि त ओहो ठिक छ नि त,
त्यही भनेर त
हो हजुर,
उसको पनि दुःख टरोस् होइन, दुःख टरोस्, हामीलाई पनि हुन्छ भने किन नदिने त भन्ने स्वाभाविक हो, महिला हो होइन। अनि अहिले त दुःख लाग्छ होला तपाईँलाई।
दुःख लाग्छ नि सर, अब यसरी कन्ट्याक्ट पनि भिन्न हुनुभयो त्यो दिदी। अनि जता भए पनि यो दिदीले कन्ट्याक्ट चाहिँ गर्नु र अब जसरी भए पनि बुझाउनु पर्यो भन्ने चाहिँ मेरो भनाइ।
सुन तिर्नु पर्यो, बुझाउनु पर्यो।
छोराछोरी कतिवटा तपाईँहरूको?
मेरो छोराछोरी दुईजना छोरा छ, तिनजना छोरी।
दुईजना छोरा अनि छोरी कति भन्नु?
छोरा छोरी चाहिँ तिनजना।
तिनजना, पाँचजना सन्तान छ तपाईँहरूको।
हजुर।
कत्रो अहिले हुर्किसक्यो सबैजना कि साना साना?
जेठी त हङकङमा छ, त्यो अर्कै उतैबाट गएको। अनि अहिले दुईजना मेरो छोराछोरी चाहिँ चारजना, यसको चाहिँ बुढी मेरो दुईवटा बुढी होस्।
हो, ठिक छ, अब बाध्यता परिस्थिति गर्नुपर्छ।
बाध्यता हजुर।
अब पाँचजनाको सन्तान हुनुहुन्छ त बुवा बाबुआमा, अब यसरी छोराछोरीले पनि कहिलेकाहीँ त यो बारेमा सोध्छ होला, किन दिएको, किन त्यसरी सोध।
होइन, छोराछोरीले भन्दैन, छोराछोरीले वास्तै गर्दैन। ए सर, उहाँले यो कुरा के हो कसो हो उनीहरूले यो अब जानकारी पनि छैन, भए पनि उनीहरूले उनीहरूको दिमागै बुझ्न त बुझ्छ यो कुरामा।
बुझ्नेछन्, अब बाबाको व्यवहार बाबाले गर्छन् भन्ने खालको छ।
हजुर।
अब तपाईँलाई त्यसरी फकाएर ललाइ फकाइ गरेर होइन, आफ्नो स्वार्थ परिपूर्ति गरेर सम्पर्कविहीन हुने जुन शेर्पेनी दिदी कहिलेसम्म चाहिँ तपाईँसँग त्यहाँ थियो, तपाईँहरूसँगै बसेको थियो नजिकै?
यो चाहिँ अब यहाँ सर यो ब्याङ्कको यो मिति हेर्नुपर्छ, 2000 अनुमान 2000 वैशाख 23 गतिसँग उहाँ चाहिँ ब्याङ्कमा पैसा लगाइदिनु।
अनुमान भन्नुहोस् न, अनुमान 2000
यहाँ 80 कि के पो छ हौ सर, यहाँ यसमा हेर्नुपर्छ है सर, यहाँ यो
कन्ट्याक्ट भिन्न हुनुभएको चाहिँ 1 वर्ष भयो दिदी।
एक वर्ष भयो।
एक वर्ष चाहिँ
जेठमा चाहिँ
ए अहिले त्यहाँनिर जहाँनिर तपाईँहरूको नजिकै आएर बस्थ्यो त्यहाँनिर उसको जगर बगर के छ?
लगभग भएछ। हजुर। जगर बगरमा अहिले उसको आफ्नै नातेदार भतिजा र भरिरहेको लगभग छ सर, एक कट्ठा भन्दा हजुर छ।
कति जति छ त्यहाँ जग्गा? एक कट्ठा जति छ? नम्बरी हो कि ओइलानी हो?
होइन अहिले नि
अहिले नि
अनि त्यो जग्गा भोगचलन उसले अर्कैले गरिरहेको छ अहिले?
उसकै नातेको जस्तै दाइको छोरा राखेको छ सर।
ए
यसको दाइको यो शेर्पा पासाङ शेर्पाको यो पनि ठुलो गर्छ यो
अनि उनीहरू कहाँ छ भन्ने कुरो अहिले यो पासाङ शेर्पा र के अरे केटीको नाम के अरे कमला शेर्पा कहाँ छ त?
कमला शेर्पा। यो हिजो अस्ति छोरासँग त्यहाँ गाउँको बहिनीसँग कुरा गर्नुहुन्थ्यो होइन सर, मैले यसरी झलक्क मैले सुनेँ उसको आवाज नि, अनि सुनेपछि कसैले नभन्नु है मेरो आमा इन्डियामा बाउसँग छ भन्नु।
इन्डियामा छ।
अब हजुर, अनि म त्यस्तो ऋण खाने मान्छे, त्यही विदेश जाने मान्छेको ऋण चाहिँ यिनीहरू खोजेर दिने, अनि यही दुईजनाले चाहिँ लेखापढी गराएर मान्छे राखेर लेखापढी गर्ने मान्छे ल्याएर गर्ने, अनि मलाई चाहिँ के अरे कन्ट्याक्ट विहीनै गराउने, मसँग कुरा गर्नै नहुने।
होइन,
मेरो जुन कन्ट्याक्ट थियो अस्ति इलाकामा कन्ट्याक्ट दिएको थियो कि सर, त्यो नम्बरमा त गरेको त ब्लक गरिदिएको रहेछ त्यो वाट्सएपमा।
प्रहरी थाना चौकीमा सबैमा उपस्थित भयो यी महिला?
भएन सर, कहाँ हुन्छ र, छैन।
भएन, भागेको भागे
कन्ट्याक्ट भिन्न भएपछि
अब भागेको भागेको छन् सर।
भने सजिलो रहेछ है, पैसाको पैसा चाहिँ लोभ लालच देखाउने अनि लिने अनि खाएर भाग्ने सजिलो रहेछ।
ठग एक नम्बर ठग हो, अघि भने नि सर, यो फिल्डर हो, यो त पुरा यो चिटर मान्छे, सबैले दियो भने यसले धोका दिने मान्छे हो यो ठग।
अनि प्रहरी प्रशासनले खोज गरेन उसलाई? भनेपछि प्रहरी प्रशासनले पनि उनीहरूको खोज तलास गर्यो गरेन?
उहाँले गर्नुभयो, उहाँले के भन्यो भने प्रशासनले पनि हामीले पहल गरिदिन्छौँ, मान्छे हुनु पर्यो, मान्छे नभएपछि अब जघन्य अपराधलाई हामी चाहिँ के अरे गम्भीर रूपमा हेर्ने हो। अब यो अब ठगहरूलाई चाहिँ अब भेट्यौँ भने, तपाईँले देख्यौ भने तुरन्त हामीले इमिडिएटली एरेस्ट गर्ने भने उहाँले पनि
अब नदेखेपछि सक्यो होइन, देखेपछि र भेटेपछि कारबाही हुने भयो, नदेखेपछि सक्यो, भागेको भागेको अब इन्डिया गएर बसिरहेको छ मजाले है।
नदेखेपछि अब हजुर सक्यो कि मजाले बस्यो। यहाँ त्यहाँ बसेको छ कि सर, कहाँ यो विराटनगर बसेको छ, त्यो केही छैन, यसको ब्याकग्राउन्ड थुप्रै छ सर।
ल ल मजाले भन्नुहोस्, यो पासाङ शेर्पा, त्यसै गरी उहाँको श्रीमती कमला शेर्पा अनि उहाँको छोरा के अरे
उसको छोरा किपा शेर्पा।
किपा शेर्पा।
हजुर
कमसेकम बुवा आमाले खाएको पैसा तिरेन, बुद्धि बिगारो, ठग्यो, तर छोराले त कमसेकम तिर्नुपर्छ नि त।
हजुर
छोरा त अब आफ्नै विदेश जानका लागि जसले चाहिँ गुण गरेर हातमा लगाएको चाहिँ नि बाला सुन चुरा नै फुकाएर दिएको छ, त्यो त पाप हुन्छ नि होइन र, त्यो त गाह्रो कुरा हो। अब यस्तो कुरा चाहिँ कम्तीमा छोराले चाहिँ बुझ्नु पर्थ्यो है होइन, त्यो छोराले पनि बुझेन।
हजुर, छोरोले पनि बुझ्नुपर्ने हो, मेन यो पासाङ शेर्पाले पनि बुझ्नुपर्ने हो, यसले पनि बुझ्नुपर्ने हो।
फोटो देखाइदिनुहोस् न हाम्रो
यो
ल कस्तो छ?
दर्शकहरूलाई कस्तो
यही हो हजुर, हेर्नुहोस् यो ठग दुईजना, यो ठग दुईजना, यो पासाङ शेर्पा र कमला शेर्पा हो।
अलि नजिक देखाइदिनुहोस् हो, त्यहाँ
यिनीहरूले 2078 साल कार्तिक 8 गते मेरो घरमै आएर होइन, घरमै आएर उनीहरूले लेखापढी आफै गरेर सुन 2 तोला लगेको।
बसेरै देखाइदिनुहोस्।
कसरी कुन शर्त र बमोजिम लग्यो भन्दाखेरि हामीले लोभ लालच देखाएर यति दिन्छौँ भनेर लिखित गराएर प्रमाण छ, धेरै कागज छ, त्यही अनुसारले गरेर यिनीहरूले तिरेन, सबै छ, तिर्न नतिरी यिनीहरू हामी यो अरे तिर्नको लागि गाह्रो भएर यिनीहरू कन्ट्याक्ट लेस भएको छ सर।
सबै दर्ता छ। है।
म त बोल्नु त्यति राम्रो स्पष्ट रूपमा आउँदैन।
यस्तो फ्रड, यो फ्रड रहेछ। त यो फ्रडलाई हामी फोटो के उहाँहरूको फोटो राख्न मिल्छ नि?
बिल्कुल राख्नु मिल्छ त सर, किन नराख्ने?
हो, ठिक छ, हामी स्क्रिनमा उहाँको फोटो राख्छौँ र तपाईँहरूले जहाँ देख्नुहुन्छ तुरुन्तै यो मान्छेलाई समाएर तपाईँहरूले चाहिँ सम्बन्धित प्रहरी चौकीमा तपाईँले जिम्मा दिनुहुन्छ।
दुईजनाको सम्बन्ध चाहिँ के हो? त्यो दुईजना फोटो देखाइराख्नु भएको छ।
उनी श्रीमान श्रीमती हो सर, श्रीमान श्रीमती कमला शेर्पा र पासाङ शेर्पा हो।
श्रीमान र श्रीमती हो।
यिनीहरूकै सहमति, दुईजनाको सहमतिमा यिनीहरूले सुन लगेको, छोरो विदेश पठाउने क्रोएसिया पठाउने भन्ने बहाना बनाएर यिनीहरूले हाम्रो सुन लिएको हो सर। 2078 साल कार्तिक 7 गते यहीँ छ सबै।
ल, अब यता के भन्नुहुन्छ तपाईँ जो सम्बन्धित जो चुरा हातबाट फुकाएर दिनुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
भन्नु न अब यो हात जोडेर तिन के
म त के भन्छु भने सर, जसरी भए पनि जसरी लानुभएको थियो दिदी त्यसरी नै तपाईँ कन्ट्याक्टमा आउनु, मिलाउनु म भन्नु चाहन्छु सर।
उता क्यामेरामा
जसरी भए पनि मैले दिनु नखोजेको छु न, जबरजस्ती फुकालेर लानुभयो, लोभ लालच देखाउनु भयो।
लोभ लालच देखाएर
अब एक तोला दिन्छु भन्दा त अलिक लोभ पनि लाग्यो होला, दिनु भन्नु मेरो श्रीमानले पनि दिएको हो। जसरी भए पनि आउनु होला कन्ट्याक्टमा, जसले देख्नुहुन्छ सबैले कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु,
सहयोग गरिदिनु होला, सहयोग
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 गर्नु एकदम
गरिदिनु न।
गरिदिनु होला।
यो मान्छेहरू जहाँ छन् यिनीहरू तपाईँहरूबाट होसियार हुनु, यो ठगहरू हो, च्याटर हो, यिनीहरू सुल्टर मान्छेहरू हो। तपाईँले पनि यो यिनीहरूले 10 ठाउँ ढाँटेर आएको, कसरी त्यहाँ एकजना मान्छेले ढाँटेर ल्याएर त्यहाँ बसोबास दियो, त्यहाँबाट पनि ढाँट्यो ढाँटेर गयो, मलाई मात्र ढाँट्यो होइन, थोरै हजारौँले ढाँटेको छ, तर प्रमाणसहित यहाँ भएको छ उहाँ।
त्यहाँ गाउँमा सबैको
एकदम
यो यसले चिन्यो भने, तपाईँले चिन्यो भने तत्काल हामीले नम्बरमा योबाट
जोगिनु पऱ्यो, बस्नु पऱ्यो है। यो मान्छेसँग चाहिँ यिनीहरूसँग बस्नु पऱ्यो, जोगिनु पऱ्यो एकदम एकदम।
जोगिनु पर्यो। हजुर हजुर
त दर्शकबिन तपाईँहरू जोगिनु होला, किनकि यो उहाँहरू पक्कै पनि पानी पर्नु भएको छ जस्तो लाग्यो। म एकचोटि यो सर र उहाँले वडा कार्यालयमा चाहिँ दर्ता गरेको होइन, यो चाहिँ पहिलाको भाषामा भन्नु भने तमसुक अहिलेको एउटा सम्झौता पत्र होइन छ।
हजुर हजुर,
यो पत्रको बेहोरा म सर पढेर सुनाउँछु र यसको आधारमा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि वास्तवमा ती मान्छेहरू जो चाहिँ पासाङ शेर्पा र कमला शेर्पा चाहिँ यिनीहरू चाहिँ फ्रड हुन् र कानुनलाई चाहिँ उल्लङ्घन गर्ने, कानुनलाई नमान्ने र त्यसरी फरार रहेका छन्।
कानुनभन्दा ठुला भएकाहरू।
यी फरार व्यक्तिले यस्तो खालको सम्झौता गरेको छ। हेर्नुहोस् है त, लिखितम जिल्ला पथरी शनिचरे नगरपालिका वडा नम्बर 8 मा बस्ने तपाईँ साहु नरबहादुर लिम्बूको नाति कालीबहादुर लिम्बूको छोरा वर्ष 51 का तपाईँ साहु लोकबहादुर वानेमले ऐजन जिल्ला पथरी शनिचरे नगरपालिका वडा नम्बर 8 मा बस्ने डोली शेर्पा, नाम त यहाँ डोली शेर्पाको नातिनी मिङमा नुर्बु शेर्पाको छोरी वर्ष 48 को नागरिकता प्रमाणपत्र नम्बर 06/16984/058/59 को जारी 2058-8-29 गते सुनसरी उल्लेख भएकी म ऋणी कमला शेर्पाले तपाईँ साहु लोकबहादुर वनेमबाट आजका मितिमा एक नम्बरी गहना 3 तोला सुनमा कर्णको घर ऋणीको घर, यो अलिकति यो डट पेनले लेखेको छ, यही भएर तपाईँहरूले के छ भने कागज लेख्नेहरूले जहिले पनि ख्याल गर्नुहोस् कि यो नेपाली कागजमा लेख्दाखेरि चाहिँ कमसेकम जेल पेनले इङ्क होइन मसीले कलमले लेख्नु होला। यो डट पेनले लेखेको छ, त्यसले गर्दाखेरि यो कतिपय कुराहरू चाहिँ अधुरो मधुरो देखिन्छ है त।
स्पष्ट।
यो चाहिँ म सबैलाई आह्वान गर्छु, जो कोहीले पनि लेख्दाखेरि यसलाई चाहिँ जेल पेनले लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ एकदम वर्षौँ वर्ष रहन सक्छ, क्लियर रहन सक्छ। म ऋणीको घर व्यवहारका लागि तपाईँ साहुबाट लिइएको ठिक साँचो हो। जिन्सी गहनाको बोल कबोल बन्दोबस्तामा के छ भने उक्त गहना 2080 सालको मङ्सिर मसान्तभित्र तपाईँ साहुलाई उक्त एक नम्बरी सुन जस्ताको तस्तै फिर्ता गर्नेछु। यदि समय तोकिएको भाकाभित्र उक्त गहनाको गहना बुझाउन नसके तपाईँ साहुले मेरो घर घराना श्री सम्पत्ति चल अचल जायजेथाबाट उक्त गहना बराबरको मोल मोलाई गरी असुल उपर गरिलिनु भनी मेरो र मेरो घर परिवारको राजीखुसी मनोमानीका साथ साँची किनारामा राखेर वडा कार्यालयमा आई यो सर्वनामाको कागज लेखी लेखाई दायाँ बायाँ औँठाको छाप लगाई सही छाप गरिदिएँ भनेर चाहिँ यहाँ जनप्रतिनिधिको रोबरमा बसेको छ हैन।
हजुर।
यो कार्यालय बाग वडा अध्यक्ष बाबुराम चौधरी पनि को पालामा चाहिँ यो हस्ताक्षर भएको छ।
बाबुराम चौधरीको।
त्यसै गरी यो पथरी शनिचरे नम्बर वडा नम्बर 8, त्यसै गरी ऋणी चाहिँ कमला शेर्पाको नाममा चाहिँ यो पथरी शनिचरे नम्बर वडा नम्बर 8 मा कागज भएको छ। यतिसम्म 2080 साल भाद्र महिनाको 5 गते रोज 3 बजे यो चाहिँ कागज गरिएको छ र यो वडा कार्यालयमा बकाइदा दर्ता भएको छ। साँची किनारामा सबै कुरा चाहिँ कानुनी प्रावधान पुरा गरेको छ। 80 सालमा फिर्ता गर्छु भनेको आज चाहिँ 80 साल मङ्सिरमा फिर्ता गर्छु भनेको कुरा आज तपाईँको 82 साल आज भदौ हैन भइसक्यो।
भदौ।
उहाँले फिर्ता नपाएपछि एकदम एकदम पीडा भएर नै मिडियामा आउनुभएको छ। र कमलाजी तपाईँ जहाँ हुनुहुन्छ तपाईँ सम्पर्कमा आउनुहोस्। साथै पासाङ शेर्पा, उहाँको छोरा के अरे किपा शेर्पा।
किपा शेर्पा सर।
र तपाईँहरूले हेर्नुहोस् त आफ्नो हातको चुरा फुकाएर दिने एउटा यति ठुलो एउटा तपाईँ दाता हो, सहयोगी दाता, जसले नदिएको भए आज छोरा विदेश पुग्थेन, कमाउने आधार बन्थेन। कमाउने आधार बनिसक्यो, त्यति खानु पचाउनु खोज्यो भने आफैमा के हुन्छ, सखाप हुन्छ। यो चाहिँ धर्म हो, पाप हो। यो कुरालाई ख्याल गर्दै तपाईँहरू सम्पर्कमा आउनुहोस् र हामी कोसिस गर्छौँ। यो कमला शेर्पा, पासाङ शेर्पाको नम्बर छ, उसको छोराको छ,
पासाङ शेर्पा, किपा शेर्पा त्यो कुवेतको चाहिँ छ सर।
ल हामी कोसिस गर्छौँ। दर्शकबिन यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस् र जो व्यक्तिहरूको फोटो हामी स्क्रिनमा दिएको फोटो जो व्यक्तिलाई जहाँ भेट्नुहुन्छ तपाईँले तुरुन्त सूचना गर्नुहोस् अथवा नजिकको प्रहरी कार्यालयमा पनि तपाईँले के गर्नुहोस्, उहाँहरूलाई जिम्मा दिनुहोस् र हामीलाई सूचना गर्नुहोस्। हामी स्क्रिनमा नम्बर राख्छौँ, हामी पीडितको पनि राख्छौँ र हाम्रो मिडियाको दुईवटा नम्बर राखेको हुन्छौँ, त्यसमा तपाईँले सम्पर्क गरिदिनुहोस्। र अब हामी कोसिस गर्छौँ, अब फोन उठाउँछ कि उठाउँदैन, कुराकानी भइहाल्छ उठायो भने है त।